हाई, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले आफ्नो आर्ट एक्सपिरियन्स र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले पुस्तक उपलब्ध गराएर सहयोग गरिदिनु भएको कुरा हजुरहरूलाई जानकारी गराएको थिएँ। त्यो जानकारी गराउँदै गर्दाखेरि आज चाहिँ मेरो मनमा कस्तो खालको फिलिङ्स, भावना आयो भन्दाखेरि, कुनै पनि पुरुष सफल हुनको लागि एउटा महिलाको हात हुन्छ भने जस्तै कुनै पनि महिला सफल हुनलाई अब कसको सहयोग लिने, कसको हात हुन्छ, त्यो कुरा चाहिँ मेरो दिनभरि मनमा चाहिँ यो कुरा अल्झिरह्यो, आइरह्यो। यो बिहान उठ्नासाथ दिउँसभरि, त्यसपछि अहिलेसम्म पनि यो कुरा चाहिँ मेरो मनमा आइरहेको छ। अनि यसै कुरालाई, यही म्यासेजलाई चाहिँ एउटा मैले आर्ट मार्फत व्यक्त गरेको छु, जुन चाहिँ म हजुरहरूलाई पनि देखाउन चाहन्छु।
मैले चाहिँ एउटा स्केच भनौँ, पेन्सिल वर्क गरेँ आज। यो चाहिँ माथिल्लो के देख्नुहुन्छ हजुरहरूले, एउटा हात देख्नुहुन्छ। यो कुनै पनि मान्छेको हात, यो चाहिँ एउटा सहयोगको हात भनेर बुझ्नुहोला। यो चाहिँ एउटा आज मैले चाहिँ मेरो सन्दर्भमा जोडेर यो कुरालाई भने पनि, व्यक्त गरे तापनि यसले चाहिँ सबै महिलाहरूको अवस्थालाई प्रतिनिधित्व गर्दछ। तलपट्टि मैले एउटा लेडिजको चित्र बनाएर मी भनेर लेखेको छु। त्यो म भनेको हो। त्यो मी भनेको म मात्रै होइन, म महिला मात्रै होइन, सबै महिलाहरू चाहिँ यसैमा पर्नुहुन्छ। सबै महिलाहरूलाई नै भन्न खोजेको हो, महिलाहरूको प्रतिनिधित्व मात्रै मैले गरेको हो। कुनै पनि एउटा पुरुष सफल हुनलाई महिलाको अहोरात्र भूमिका रहन्छ। टाइम म्यानेजमेन्टदेखि लिएर उसको खाना पानी, सबै सबै कुरामा म्यानेजमेन्ट मिलाइदिने काम महिलाले गर्छिन् भनेदेखि एउटा महिला सफल हुन चाहिँ कसको सहयोग लिने त भन्ने मेरो प्रश्नमा आफैले फेरि तयार गरेको एउटा उत्तर हो। यो मेरो आशा पनि हो, एक्सपेक्टेसन पनि हो। अब कसको सहयोग हुन्छ भनेर मैले यहाँ नाम पनि लेखेको छु, हेर्नुहोला। मैले चाहिँ के लेखेको छु भन्दाखेरि my husband, श्रीमानको सहयोग त सबैभन्दा ठुलो हुन्छ। श्रीमानको सहयोग बिना त केही गर्न नै सकिँदैन जस्तो लाग्छ मलाई। यदि महिला हजुरहरू हुनुहुन्छ भनेदेखि हामीले सहयोगै नलिएर पनि गरेका छौँ भनेर पनि भन्नुहोला। हो, सहयोग नलिएर पनि गर्न सकिन्छ, तर सहयोग भयो भने जुन काम चाहिँ जति समयमा हुनुपर्ने हो त्योभन्दा छिटो हुन्छ र उपयोग, उत्पादन अथवा प्रतिफल चाहिँ वाउ नै लाग्ने किसिमको हुन्छ। यदि सहयोग छैन, यदि घरमा चाहिँ अब्सट्याकलहरू विभिन्न किसिमका आइरहन्छ भनेदेखि त्यो बेलामा चाहिँ श्रीमानको सहयोग बिनाको उपलब्धि थोरै खल्लो पनि हुन्छ। उपलब्धि त हुन्छ, तर जति सहयोग दिएर पाएको उपलब्धि हुन्छ, सहयोग बिनाको उपलब्धि चाहिँ थोरै पेनफुल नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसपछि फ्यामिली, कुनै पनि महिलाहरूलाई अघि बढ्नको लागि चाहिँ फ्यामिलीको उत्तिकै सपोर्ट चाहिन्छ। जस्तो एउटा आमाले एउटा बच्चाको पढाइ लेखाइमा जति धेरै मेहनत गरेकी हुन्छन्, बच्चालाई क ख सिकाउनेदेखि लिएर उसको खानपान, उसका लत्ता कपडा, उसको तातो चिसो जसरी उसले ध्यान दिएकी हुन्छन्, त्यसै गरी परिवारका छोरा छोरी, श्रीमान सबै मिलेर, दिदी बहिनी, देउरानी जेठानी, देवर जेठाजु, यी सबै सबै जो जो परिवारमा हुनुहुन्छ, सिङ्गल फ्यामिलीमा हुनुहुन्छ भने त्यही किसिमको सहयोग, संयुक्त परिवारमा हुनुहुन्छ भने त्यही किसिमको सहयोग चाहिँ आवश्यकता पर्छ। त्यसै गरी साथीहरूको सहयोग पनि एकदम धेरै इम्पोर्टेन्ट छ। साथीहरू भनेको त एउटा मन मिल्ने, आफ्नो विचार भावना व्यक्त गर्न सकिने निर्धक्क एउटा ठाउँ हो साथी भनेको। त्यसै गरी आफन्त इष्टमित्रहरूको पनि उत्तिकै सहयोग रहनुपर्छ। रेस्पेक्टेड पर्सन, आफूलाई चाहिँ जस्तो अध्ययन अध्यापनका सिलसिलामा हुनुभएका टिचरहरू हुनुभयो, मोटिभेटरहरू हुनुभयो र कुनै पनि कार्य स्थलमा, कार्यक्षेत्रमा काम गर्ने पदाधिकारीहरू हुनुभयो, आफूभन्दा उच्च तहका आफ्नो मान्यजन, बोस, हाकिम होइन, उहाँहरू सबै सबैको चाहिँ सहयोग चाहिन्छ। त्यसै गरी पोलिटिकल फिगर जो चाहिँ राजनीतिमा आबद्ध हुनुहुन्छ, राजनीतिक क्षेत्रबाट पनि सहयोग गर्नुपर्ने हुन्छ, किनभने नेपाल त अझ राजनीतिले बढी प्रभाव पारेको ठाउँ हो। राजनीति भनेको राज्यको नीति हुनुपर्छ, न कि व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि खोलिएको कुनै पार्टी भन्दा माथि उठेर राजनीतिज्ञहरूले पनि सहयोग गर्न चाहनुहुन्छ। कस्तालाई सहयोग गर्ने त भन्दा जो केही गर्न चाहिरहेको छ, जो अगाडि बढ्न चाहिरहेको छ, महिला छ तर उसलाई अगाडि बढ्नलाई विभिन्न किसिमका बाधा अवरोधहरू आइरहेका छन् भनेदेखि सबैजनाको सहयोग भयो, सबैले मिलेर एकजुट भएर साथ सहयोग दिन सक्नुभयो भने महिला पनि अगाडि बढ्न सक्नुहुन्छ। कर्णाली प्रदेशमा महिलाहरूलाई अझ धेरै सपोर्ट चाहिन्छ जस्तो मलाई लाग्छ, किनभने म पनि कर्णालीमा बसेर कर्णालीको स्थिति भोगिसकेको छु, भोगिसकेको पनि छु र कर्णाली लगायत कर्णालीभन्दा बाहिर नेपाल अथवा नेपालभन्दा बाहिर जो कसैलाई पनि महिलाहरूलाई चाहिँ यी व्यक्तित्वहरूबाट सहयोग भयो भनेदेखि चाहिँ महिला सजिलै अगाडि बढ्न सक्छन्। मेरो यो आजको यो आर्टवर्कले विशेष गरी एउटा म्यासेज पनि दिन खोजेको छ। मैले त यो सबै व्यक्ति, परिवार, श्रीमान सबैबाट सहयोग पाइरहेको छु। त्यसै गरी हजुरहरूले पनि आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला र अगाडि बढ्न चाहने महिलालाई होस्टेमा हैँसे गरेर अगाडि बढाउन सहयोग गर्नुहोला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र आजको भिडियोलाई यत्तिकै म अन्त्य पनि गर्न चाहन्छु र हजुरहरूले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र के कस्तो लाग्यो भिडियो हेरिसकेपछि आफ्नो अमूल्य सल्लाह सुझाव पनि दिनुहोला र कस्तो कस्तो चित्रहरू, आर्टवर्कहरू हजुरहरू हेर्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। निर्धक्कसँग कुनै पनि हिचकिचाहट बिना गरी लेखिदिनु भयो, भनिदिनु भयो भने मलाई त्यही किसिमको भिडियो अथवा आर्टवर्क तयार गर्न सजिलो हुन्छ। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै। हस्त नमस्ते।